Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले डेली रुटिन कसरी बताउने अंग्रेजीमा सिक्नेछौँ। ओके, सो तपाई बिहानदेखि साँझसम्म के के काम गर्नुहुन्छ त हैन, ती कामलाई अंग्रेजीमा कसरी बताउने, कुन कुन त्यस्ता एक्सन वर्बहरू परेको हुन्छ, त्यस्ता एक्सन वर्डहरू परेको हुन्छ त आफ्नो डेली रुटिन बताउँदाखेरि चाहिँ। प्राय सबैले आज जुन भिडियोमा तपाईले हेर्नुहुन्छ देख्नुहुन्छ प्राय सबैले त्यसै नै गर्नुहुन्छ होला हैन। जुन एक्सनहरू परेको हुन्छ सायद प्रायको त्यही नै हुन्छ हैन। उठ्ने काम हुन्छ, पानी पिउने, टोयलेट जाने हैन, अनि ध्यान योग गर्ने, एक्सर्साइज गर्ने, मुख धुने, नुहाउने, खाने पिउने, यस्तै त कुराकानी हुन्छ नि हाम्रो हैन। बिहानदेखि साँझसम्म भाँडा माझ्ने हुन्छ हैन। सो यी कामलाई चाहिँ अङ्ग्रेजीमा कसरी भन्ने त त्यो पनि तपाईले जान्नु पर्यो। र आफ्नो डेली रुटिन बताउँदाखेरि जहिले पनि प्रेजेन्ट टेन्समा भर्बको फर्स्ट फर्म लाग्छ जहिले पनि। ओके, जहिले पनि के लाग्छ त डेली रुटिन बताउँदा भर्बको फर्स्ट फर्म V1 को परेको हुन्छ, यो जुन प्रेजेन्ट टेन्समा हुन्छ। ओके, जहिले पनि हामीले, किनकि डेली रुटिन त बितेको समयमा त हुँदैन कि तपाईँले हिजो के गर्यो भनेर सोध्यो भने चाहिँ तपाईँले हिजो मैले यो यो गरेँ भनेर भर्बको सेकेन्डमा प्रयोग गर्ने, तर आजको बारेमा तपाईँ जुन गर्नुहुन्छ त्यो दिनभरिको कामलाई चाहिँ हामीले के गर्ने त प्रेजेन्ट टेन्समा चाहिँ वाक्य बनाउने हो, भर्बको फर्स्ट फर्म परेको हुन्छ। ओके, सो आउनुहोस् त्यस्ता केही सेन्टेन्सहरू मैले लिएर आएको छु जुन हामी प्राय हरेकले गर्ने गर्छौँ, सायद तपाईँले पनि गर्नुहुन्छ होला हैन। सो तपाईँलाई पनि यो परेको हुनसक्छ, एकदमै युजफुल हुनसक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यही अनुसारले तपाईँले आफ्नो डेली रुटिन बनाउने भन्ने कोसिस गर्नुहोला है त। सुरु गरौँ, let's get started. सुरुमा हामी के गर्छौँ त उठ्छौँ, उठ्ने काम हुन्छ हैन। सो उठ्नेलाई के भने त बिउजिने काम, जाग्नुलाई चाहिँ हामीले वेकअप भन्छौँ। सो बेडबाट उठेर जानुलाई गेट अप भन्छौँ भने तपाईँले सुरुमा हामी जाग्छौँ, कति बजे जाग्छौँ? सपोज मैले भने म 5 बजे उठ्छु, जाग्छु, बिउजिन्छु भन्नु पर्यो। अथवा साधारणतया म 5 बजे उठ्छु अथवा बिउजन्छु, जाग्छु। Usually I wake up at 5 o'clock अथवा 5 AM हैन। तपाईँ 4 बजे उठ्नुहुन्छ भने 4 भन्नुहोस् हैन। 6 बजे, 7 बजे, 8 बजे त्यो टाइम चाहिँ तपाईँ कति बजे जाग्नुहुन्छ, बिउजिनुहुन्छ त्यो तपाईँमा भर पर्छ, तपाईँले त्यो बोल्ने हो। ओके, आफ्टर that त्यसपछि के त तपाईँले अलार्म लाएर सुत्नु भएको छ भने चाहिँ अलार्म बजेर मात्रै उठ्नुहुन्छ। सो के गर्नुहुन्छ त बिउजिसकेपछि तपाईँ अलार्म बन्द गर्नुहुन्छ। सो बन्द गर्नुलाई के भन्नु त turn off. I turn off my alarm, I turn off my alarm. Okay, म ओछ्यानबाट निस्किन्छु, अलार्म बन्द गर्नुभयो, अब के गरिन्छ त ओछ्यानबाट निस्किन्छ हैन। सो म ओछ्यानबाट निस्किन्छु, ओछ्यानबाट निस्कनुलाई get out, get out. Okay, I get out of bed, I get out of bed. म पर्दा खोल्छु, I open the curtains हैन, I open the curtains, I open the curtains. Okay, म आफ्नो ओछ्यान बनाउँछु, I make my bed. यो त सबैले गर्नुहुन्छ, आफ्नो बिस्तारा बनाउने काम त सबैले गरिन्छ नि, मिलाउने काम त। सो म बिस्तारा बनाउँछु, म ओछ्यान बनाउँछु हैन, I make my bed. तपाईँ बिहान गर्नुहुन्छ अथवा एकछिनपछि गर्नुहुन्छ, तर यो सेन्टेन्स चाहिँ प्रयोगमा आउँछ नै हैन। I make my bed, म आफ्नो ओछ्यान बनाउँछु, I make my bed. Okay, so म घरमा शरीर तन्काउँछु, I stretch at home, I stretch at home. तन्काउने भन्नाले शरीरलाई हातखुट्टा तन्काउने हैन, लाई चाहिँ के भन्छ स्ट्रेच भनिन्छ। ओके, म हरेक बिहान ध्यान गर्छु, I meditate every morning, I meditate every morning. यदि कसैले ध्यान गर्नुहुन्न भने यो तपाईँले बोल्नु परेन हैन। यदि तपाईँले ध्यान गर्नुहुन्छ भने के भन्न सक्नुहुन्छ त I meditate every morning, म हरेक बिहान ध्यान गर्छु। ओके, म मेरो फोन जाँच गर्छु हैन। तपाईँले बिहानमा पनि आफ्नो फोन चेक गर्नुहुन्छ, कसैको मेसेज आइरहेको छ कि फोन आएको छ कि भनेर हैन। सो के भन्न सक्नुहुन्छ, I check my phone, I check my phone. म मनतातो पानी पिउँछु हैन, सबैले पिउनुहुन्छ होला मनतातो पानी खाली पेटमा उठेर हैन। So I drink lukewarm water, अथवा हट वाटर, तातो पानी पिउँछु हैन। लुकवार्म भनेको मनतातो पानी पिउँछु, मनतातो। ओके, I drink अथवा I take lukewarm water, म मनतातो पानी पिउँछु। आफ्टर that मनतातो पानी पिउँछु भयो हैन। अब बाथरुम पनि जानुहुन्छ हैन, म बाथरुम जान्छु बोल्नु पर्यो। I go to the bathroom, I go to the bathroom, I go to the toilet हैन, I go to the bathroom. So म मुख धुन्छु, I wash my face, I wash my face. म मेरो दाँत माझ्छु, I brush my teeth, I brush my teeth. म मेरो दाँत माझ्छु, I brush my teeth. म मेरो हात धुन्छु, I wash my hands, I wash my hands. म नुहाउँछु, I take a shower अथवा I take a bath, I take a shower. म नुहाउँछु, I take a bath अथवा I take a shower. After that अथवा त्यसपछि म पूजा गर्छु, पूजा पनि गर्नुहुन्छ होला हैन। सो म पूजा गर्छु भनेर बोल्नु पर्यो। आफ्टर that I worship अथवा म पूजा गर्छु, I worship. Worship भनेको पूजा गर्नु। ओके, पूजा गर्नुलाई के भन्छ त? Worship. After that I worship. पहिले मैले केही मेकअप लगाउँछु। तपाईँले कुनै मेकअप लगाउनुहुन्छ भने first I put some makeup on, I put some makeup on. म के त केही मेकअप लगाउँछु बोल्नु पर्यो। म मेरो कपाल सुकाउँछु, I dry my hair, I dry my hair. म कपालमा कङ्गी गर्छु अथवा म कपाल कोर्छु, I comb my hair अथवा I brush my hair. जुन तपाईँ काइयो हुन्छ त्यसलाई चाहिँ हामीले कम हेयर भन्छ, जस्तो ब्रस जस्तो हुन्छ कपाल कोर्ने, धेरै भएकोवाला त्यसलाई भन्छ ब्रस भन्छ। Okay, I brush my hair अथवा I comb my hair. So म मेरो अनुहार मोइस्चराइज गर्छु। त्यो तपाईँले मोइस्चराइज क्रिम लाउनुहुन्छ भने I moisturize my face, I moisturize my face. Okay, म लुगा लगाउँछु, I get dressed, I get dressed. म लुगा लगाउँछु, I get dressed. म तलतिर जान्छु, तपाईँ माथि, तपाईँको रुम माथि हो भने तपाईँ तल जानुहुन्छ, यदि तल किचन छ भने चाहिँ I go down stairs. तपाईँ सिँढीदेखि तल झर्दै हुनुहुन्छ भने I go down stairs. Okay, म तलतिर जान्छु, I go down stairs. म चिया वा कफी बनाउँछु। तपाईँले चिया अथवा कफी दुईटा मध्ये एउटा बनाउँछु भन्नु पर्यो भने चाहिँ I make tea or coffee. तपाईँ चिया बनाउनुहुन्छ भने I make tea, coffee बनाउँछु बोल्नु पर्यो भने चाहिँ I make coffee. Okay, tea or coffee. म नास्ता तयार गर्छु, I prepare breakfast, I prepare breakfast. म नास्ता तयार गर्छु, म नास्ता बनाउँछु, I prepare breakfast. म नास्ता गर्छु, I have breakfast, I have breakfast. म नास्ता गर्छु, के बोल्ने? I have breakfast. यदि तपाईँ श्रीमान हुनुहुन्छ वा हाउसवाइफ हुनुहुन्छ, छोराछोरी छ भने चाहिँ के भन्नुहुन्छ त? म मेरो श्रीमानलाई ब्रेकफास्ट दिन्छु र छोरालाई खुवाउँछु, छोरी छ भने छोरीलाई खुवाउँछु हैन बोल्नु पर्यो। I serve my husband breakfast and feed my son. I serve my husband breakfast and feed my son. म मेरो श्रीमानलाई ब्रेकफास्ट सर्भ गर्छु, पस्किदिन्छु, दिन्छु र छोरालाई खुवाउँछु अथवा छोरीलाई खुवाउँछु, फिड my daughter. Okay, म परिवारको सदस्यलाई फोन गर्छु, I call a family member. यो चाहिँ कसको लागि त? जो तपाईँ एक्लै बस्नुहुन्छ, परिवारभन्दा टाढा बस्नुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँले फोन गर्नुहुन्छ भने चाहिँ। Okay, I call a family member. म परिवारको सदस्यलाई फोन गर्छु, I call a family member. म घरबाट निस्कन्छु, I leave the house, I leave the house. के को लागि निस्किनु त? काममा जान्छु, कामको लागि। म काममा जान्छु, I go to work, I go to work. म काममा जान्छु, I go to work. जति पनि यसमा तपाईँले रेड लगाएको वर्डहरू देख्नुभएको छ त्यो भनेको के हो त? एक्सन भर्ब हो यो। ओके, एक्सन जुन तपाईँले जे के काम गर्नुभएको छ त त्यो है त। म मेरो कम्प्युटरमा काम गर्छु, I work on my computer, I work on my computer. म बैठकहरूमा भाग लिन्छु, I attend meetings, I attend meetings. म खाजाको विश्राम लिन्छु, I take a lunch break, I take a lunch break. दिउँसोको खानालाई के भनिन्छ त? लन्च भनिन्छ। I take a lunch break.
म खाजा खान्छु। I have lunch. I have lunch. म खाजा खान्छु। I have lunch. म काम पुरा गर्छु। I finish work. I finish work. म काम पुरा गर्छु। यो कता अफिसको काम पुरा गर्छु भन्न चाहिँ भन्न खोजेको के। I finish work. म काम पुरा गर्छु। म घर जान्छु। I go home. I go home. म घर जान्छु। I go home. म किराना किनमेल गर्न जान्छु। I go grocery shopping. I go grocery shopping. म मेरो घरपालुवा जनावरसँग खेल्छु। तपाईँले कुनै आफ्नो घरमा पेट पाल्नु भएको छ हैन, पेट्स भन्छ जसलाई चाहिँ, तीसँग चाहिँ खेल्छु भन्न खोजेको। जस्तो डग हुन्छ, क्याट हुन्छ हैन, धेरैजनाको आफ्नो चोइस हुन्छ। I play with my pets. I play with my pets. म कफीको लागि साथीहरू भेट्छु। साँझतिर तपाईँ साथीहरू भेट्नुहुन्छ भने I meet friends for coffee. I meet friends for coffee. म कफीको लागि साथीहरू भेट्छु। I meet friends for coffee. म बेलुकाको खाना पकाउँछु। I cook dinner. I cook dinner. म परिवारसँग डिनर गर्छु। I have dinner with family. I have dinner with family. I have dinner with family. म बेलुकाको खानापछि सफा गर्छु। खाना खाइसकेपछि तपाईँ ग्यास सफा गर्नुहुन्छ हैन, दायाँ सबै सफा गर्नुहुन्छ भने त्यसलाई भनिन्छ clean up. Okay, I clean up after dinner. I clean up after dinner. म बेलुकाको खानापछि सफा गर्छु। I clean up after dinner. मैले एउटा किताब पढ्छु। I read a book. I read a book. मैले एउटा किताब पढ्छु। I read a book. Okay, मैले एउटा किताब पढ्छु। परिवारसँग समय बिताउने गर्छु। I spend time with family. I spend time with family. अर्को छ, म टेलिभिजन हेर्छु। I watch television. तपाईँ टिभी हेर्नुहुन्छ भने I watch television. म टेलिभिजन हेर्छु। म खेल खेल्छु। I play games. I play game. म फेरि दाँत माझ्छु। तपाईँ साँझ पनि दाँत माझेर सुत्नुहुन्छ भने चाहिँ I brush my teeth again भन्ने। I brush my teeth again. म बत्ती निभाउँछु। I turn off the lights. I turn off the lights. म बत्ती निभाउँछु। I turn off the lights. म निदाउँछु। I fall asleep. I fall asleep. म निदाउँछु। Okay, I fall asleep. Thank you so much guys. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईँलाई पनि यी जति पनि डेली रुटिनका सेन्टेन्सहरू छन् तपाईँ पनि प्राय यस्तै नै गर्नुहुन्छ होला। तपाईँ अरू केही गर्नुहुन्छ भने त्यो पनि तपाईँ एड गरेर भन्न सक्नुहुन्छ। ओके, आजको लागि यति नै। तपाईँले भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला साथीहरूसँग है त। Thank you so much for watching.